यो चाहिँ हाम्रो ब्रेकफास्ट, टोस्ट छ, तरकारी छ, अन्डा, चिया।
कस्तो मिठो ब्रेकफास्ट।
बिहान
त्यता त बिहान बिहान ब्रेकफास्ट, हिमालको भ्यू हेर्दै।
यता अब हामी चाहिँ घान्द्रुकको लागि निस्क्यौँ यहाँ गोरेपानीबाट। हामी यता सनराइज हेऱ्यौँ, खाजासाजा खायौँ। त्यसपछि अहिले 9 बजे, 9 बजे यहाँबाट स्टार्ट भइसक्यो। 14 किलोमिटर छ अरे यहाँबाट हिँड्नलाई। कति टाइममा पुग्दो रहेछ अब त्यो थाहै थाहा छैन, हेर्दै जाउँला।
हामीलाई त लाग्छ 5-7 10 घन्टा लाग्छ।
अरू साथीहरू पनि छ अगाडि अगाडि ट्रेकिङ हिँड्नेहरू। अब बाटो बाटो भिडियो बनाउँदै जानुपर्ने हुन्छ। बाबु। ह्यान्डसम देखे आज, कालो कपडाले सिट गरेर।
लास्टै ठाडो उकालो रहेछ यहाँबाट त, कति ओह्रालो थियो, ब्याग बोक्नु सकेन। दामी हो। हामी ऊ त्यहाँबाट त्यहीँ हो क्या सायद। हामी चाहिँ डाँडामा आइपुगिसक्यो, कुन डाँडा थाहा भएन तर डाँडामा। हाम्रो दिदी उता चाहिँ पुग्ने यो डाँडा। यहाँबाट सब खुल्ला देख्यो, थाकेर बोल्नै सकेन। यता माछाको चाहिँ आमा आमा, कति धेरै मान्छे त्यहाँ, कति ठाडो यहाँबाट।
आधा रास्ता पनि गर्थ्यो।
यता त अनि सनराइज है।
अँ, यो त यहाँबाट यही डाँडा त चाहिँ बिहान देखेको।
कोही फोटो खिच्दैछन्, कोही थकाइ मारेछन्, कोही हिँड्दैछन्। यहाँ चाहिँ खुल्ला डाँडा। हामी कतिको उमा है होला है?
हाइट त
उहाँ हौ त्यो उता।
प्लेन त वहाँ मुनि हो।
यहाँ चाहिँ हामी यहाँबाट आएको हामी।
प्लेनको डाँडा त्यहाँ प्लेन त्यहाँबाट आएको है।
प्लेन उहाँ तल कहाँ। थाप्ले डाँडा 3165 मिटर। अझै त्यहाँ उकालो चढ्न ह, अझै उकालो ओह्रालो उकालो ओह्रालो। Thank you. Oranges from Binikot. कस्तो हरान ट्रेक?
दामी।
दामी गुलियो भयो त, चिसो छ।
अघि अघि अहिले चाहिँ ठ्याक्कै 10:30 भइसक्यो। हामी चाहिँ कति डिस्टेन्स कट्यौँ भनेर पनि थाहा छैन है, लेखेको छैन नि त, त्यही भएर थाहा भएन। अब अलमोस्ट एउटा डाँडा कटिसक्यौँ है हामी, दुईवटा डाँडा कटिसक्यौँ, कति छ थाहा भएन। यिनीहरू चाहिँ मलाई छोड्दै हिँड्दै गरे, मलाई बोकेर लैजा भनेको पन्नी सर्भिस माग्छ। के अरे, के भनेको?
जुन पोइन्टमा आयो त्यो पोइन्ट देखाएको हुन्छ नि।
केही देखेको छैन त अब। अथा मेरो खुट्टा चर्कियो। कस्तो रहेछ बाटो फेरि। ट्रेक चाहिँ जे होस् रमाइलो भइरह, हामी तिनजना मात्रै भए पनि एक्साइटिङ, एक्साइटेड, सबै थोक थकाइ पनि लागे, अल्छी पनि लागे, अनि एक्साइटेड पनि भयो, अनि नयाँ नयाँ कुरा देख्न पनि पाएँ नि त, अनि थकाइ लागे, गाह्रो पनि भयो, तर मजा पनि आइरह। यही त हो जिन्दगीको सुख। मलाई चाहिँ के भन्छ अरे, तँलाई लेक अनि ओसनतिर जान्छस् कि हिमालतिर डाँडा डाँडा जान्छस् भने त माथितिर रोज्थ्यो होला। माउन्टेन पर्सन भन्छ नि।
यो डायमन्ड।
हुन्छ तँलाई डायमन्ड, क्रिस्टल ढुङ्गा, बरु चक्रे ढुङ्गा, हाम्रो गाउँतिर चाहिँ चक्रे ढुङ्गा भन्छ क्या। उकालोमा चाहिँ अलिक सासै आएर बोल्नै सक्दैन कि, ओह्रालोमा चाहिँ अलिक इजी भइरह। पछाडि पनि टन्नै टुरिस्टहरू आउँदैछ है, हामी चाहिँ अलि अगाडि नै आइपुग्यौँ। अहिले चाहिँ कति डिस्टेन्स हिँड्यो होला त हामीले? म्याप पनि लिएर आएन फेरि, गुगल म्यापमा हेर्नु न कति डिस्टेन्स हिँड्यो हामी। माया के कल्पना। I don't know where we are. Gloves. के तेरो घाँटीमा झुन्डाउने? त अब छाडा भएर हिँड्नु, म त नर्मल भएर हिँड्छु। छाडा हुनेहरूलाई पो त बान्ने त घाँटी हो। कुन ठाउँ हो नि यो? कुन ठाउँ हो नि यो? कुन ठाउँ हो के यो?
देउराली। देउराली। देउराली।
देउराली?
हामीले देउराली कट्यो भर्खरै।
देउराली भन्ज्याङ उकाली जाँदा। हामी भर्खरै देउराली भन्ने ठाउँ कटेछौँ है त। देउराली भन्ने ठाउँ कटेर अब उता जाँदैछ।
खोला खा के दिदी।
होइन, मैले सोचेको कि यताको त के कागको पनि त्यो चिसोले स्वर सुकेर कि के भएको आयो होइन, हाम्रो घरतिरको त का गर्छ नि त, खाके स्वरे।
देखाइदियो भने दिदीले।
धोत्रो टुड्डोहरू होला नि।
कस्तो धोद्रो नि धोद्रो आयो कि कागको स्वर पनि।
त्यो केटा घाँस पनि छैन कि
हजुर,
घर गयो दगुरेको त्यो केटा घाँस चाहिँ हामी।
खुट्टा चाहिँ पाइताला चर्किरहेको मेरो झन् चराक चराक भयो। तन्के कि छाला तन्केको नसा तन्केको दुख्यो कि।
कति फास्ट हिँड्यो कि भारी बोक्यो फुसु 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 फुसु।
यता त त्यस्तो गाउँ त नभएको है बिच बिचमा के कि गाउँ नै छोडिदिएर हामी अर्कै साइडबाट हिँडिरहेर।
कति धेरै यहाँ त।
ए तलबाट देख्छ होला लु।
बिचमा गएर बनाउँ न।
अर्काको ढलिहाल्छ नि।
बिचमा ढुङ्गै छैन नि, गतिलो ढुङ्गा।
यो ढुङ्गा भएकोतिर के
म यो राख्नु अनि ल बनाउनु। हाम्रो दिदीले हो त्यो अलिक सिधा बनाउनु।
सानो बनाएको
कति धेरै
यति सानो बनाउनु आएको
अघि
ठुलो त बनाउनु होइन
यसरी ठुलो देखिन्छ नि त
भयो।
ठुलो मान्छेले ठुलो।
यत्रो बनाएको।
यहाँ त कत्रो कत्रो ढुङ्गा हालेर बनाएको, उचाल्नै नसक्ने। दिदीको यो मान्छेको जम जम जम
के भनेको? म त्यत्रो बनाउनु त कहाँ सक्छु त नि, त्यत्रो त्यत्रो ढुङ्गा उचाल्न त। ए
हेब्बी ठुल्ठुलो बनाएको।
तर हामी पनि बनाउनु पर्ने है।
मैले चाहिँ बनाएको
हिजो बनाएर तपाईँहरूले कति ठुल्ठुलो ढुङ्गाको बनाएको है।
के त्यो ठुलो त धेरै गर्नुपर्छ होला क्या।
म भन्दा पनि अग्लो अग्लो।
म पनि झर्छु नि बाबु।
हाम्रो दिदी अगाडि जाने रे, लास्ट भयो अरे, डर लाग्यो अरे। ओह्रालो रहेछ फेरि, डर। भोलि त सुतेको सुतेको हुन्छ जस्तो लाग्यो। स्लोली। तर यता कस्तो सिधा सिधा मुढा के है। यो त दामी। त्यो ऊ हुन्छ नि म्यान भर्सेस वाइल्डमा त्यो जान्छ नि खत, यस्तो यस्तै छ। यहाँ छ वाटरफल झर्ना, अलि देख्थेन कि। यहाँबाट देख्छ होला। मिनी वाटरफल, पहाडै पहाड। ए टन्नै। अझ माथि माथि आउँदै, ए माथि माथि रे, पछाडि पछाडि। माछा भन्दा नि उ गरेको जस्तो छ त, मैला उ गरेको जस्तो।
फोटो खिचौँ न।
दामी देखियो रहेछ माथि त। हामी चाहिँ अहिले बनठाटीमा आइपुग्यौँ। यहाँ लजहरू पनि छ।
होटेल खाने ठाउँ भन्ने हो। कति ठाडो डाँडा। दामी देखेको। बनठाटे। मोमो मोमो नि मोमो खाने हो? झोल नि आयो मोमो झोल। यता त भैँसी त खुल्लै छोडिदिनु रहेछ है। सर यताको त एकदम दुध नि एकदम खतरा प्योरवाला निस्किन्छ होला है। पुरै घाँसै घाँस। गोठ हो के हो तर थाहा होइन। माथिपट्टि उता बादल नि दामी बसिरहेको। गोठ रहेछ, गोठै खतरा खाले।
हामी हिँडेको चाहिँ 9 बजेबाट अहिले 12 बजिसक्यो। यहीँ बसौँ न त अल्छिन। कता? माछापुच्छ्रे आउनु लागि जाउँ त।
घान्द्रुकबाट माछा।
हामी चाहिँ अब घान्द्रुकको लागि उकालो चढ्दैछौँ। टाढा पानी हो कि के भनेको, ओह्रालो चाहिँ झरिसक्यौँ अब। अब यहाँबाट चाहिँ ठाडो उकालो,
टाढा पानीको उकालो,
टाढा पानीको उकालो पो हो, घान्द्रुकको उकालो भनेको त।
टाढा पानी आएपछि
ए त्यस्तो हो, त्यस्तो भन्दा मर्छु म। ल मेरो झोला चाहिँ बोकिदिनु भयो। नमस्ते नमस्ते।
घोडा हिरो घोडा
आइपुगिसक्यो, मलाई भेटाइसक्यो। हामी चाहिँ टाढा पानी आइपुगिसक्यो। मैले
हो, हामी एबिसी राखी यहाँबाट
कता?
जाने बाटो यहाँबाट
ए यताबाट एबिसी यता जाने, यताबाट
एबिसी हुँदै यताबाट जान्छ।
घोडे पानी, घोडे पानी, घोडे पानी दुइटै देख्छ के हो के हो थाहा।
घोडे पानी, घोरे पानी, यताबाट चाहिँ Ghandruk.
यो त कस्तो दामी।
Trekking information map board.
हामी कहाँ छ अहिले? यहाँ
तारापानी
घोडेपानी यहाँ रहेछ, यहाँबाट यहाँ आइपुग्यो।
देउराली हुँदै आएको के?
कताबाट?
यहीँबाट आएको कि
त्यही आएको।
देउराली बन्थाती हुँदै त्यहाँ आएको।
बन्थली हुँदै यहाँ आएको। अब हामी ए होइन यता
अब कता पुग्ने हामी? अब ओह्रालो झर्ने हो।
यो यहाँ पो ओह्रालो उता देख कहाँ ओह्रालो उकालो छ अझै। भैँसी खर्का
भैँसी खर्क कट्नै छ भनेपछि हामी हाफ वे आएछ नि त बल्ल है।
के हो नामी खतरा
हाफ त जाम चोखै रहेछ।
उकालो छ क्या। त्यसपछि यता हुँदै
नयाँ पुल त यहाँ मुनि बाबुरे।
पोखरा ए कता पोखरा होइन
हो त्यही हो। यता चाहिँ के हो? एबिसी हो। ए भनेपछि त तपाईँहरू यहाँबाट त डेन्जर टाढा रहेछ त।
यहाँबाट
यस्तो के हामी छोमलुङ हुँदै आएको के? छोमलुङ कहाँ छ?
छोमलुङ।
ए भनेपछि हामी यहाँ आएन कि यार।
यताबाट यता यता गयो होला क्या तपाईँहरू त।
छोमलुङ हुँदै सिधै उता गइरहेछ, यता आएन। घान्द्रुक छ यो छोमलुङ पनि टपमा छ क्या।
जाम यहाँबाट जाम जाम, उभियो भने खुट्टा दुख्छ, जाम।
त्यो पेन्टिङ दामी पेन्टिङ नै होला है यो, के के भएको होला
हो।
घटित अवस्थामा। हजुर उकालो त छ कि अझै तर
यताबाट चाहिँ घान्द्रुक जाने, यता तलतिर चाहिँ बाटो उयोबाट झर्ने बाटो त कस्तो नराम्रो। यहाँबाट बाटो चाहिँ कोट डाँडा जाने बाटो रे। कोही हो कोही चाहिँ होइन। उ यस्तो यो के के पात भन्छ हौ यसलाई। अँ यस्तै यस्तै देखेको थिएँ। कति ठुल्ठुलो रुखहरू के कस्तो देखेको। हामी चाहिँ आधी बाटो चाहिँ आइपुगेछौँ, आधी चाहिँ हिँड्नै छ। खुट्टा दुखेर मर्न लागिसक्यो। हजुर 80% जति हिँड्यो होला, अब 20% चोखै छ हिँड्नलाई। हामी चाहिँ बल्ल भैँसी खर्क भन्ने ठाउँमा आइपुगेछ। अझै छ आधी।
वाटरफल। खुट्टा दुख्यो। अहिले चाहिँ हालत खराब भइसक्यो। अहिले चाहिँ 2:30 भइरहेछ। हामी अब अझै आधी घन्टा, ए आधी घन्टा होइन 1 घन्टा जति त हिँड्नुपर्छ होला। आधी बाटोमै छौँ। भैँसी कोठ हो कि भैँसी के अरे भैँसी पेट, भैँसी खर्क, भैँसी खर्क, भैँसी खर्क कटेर जङ्गलमा वेट हाम्रो बिजोग भइरहेछ।
भैँसी खर्क, हामी भैँसी खर्क काटेर जङ्गलमा छ। खुट्टा दुखेर ओह्रालो चाहिँ झर्नै मिलेको छैन। बिजोग रमाइलो भइरहेछ।
यस्तो ठाडो ओह्रालो छ कि फेरि ओह्रालो ओह्रालो भर्खर उकालो अलि सम्म सम्म टाइपको आएको, ओह्रालो जाँदा जाँदा वाक्क।
पहिला गनेर हिँड्नुपर्छ होइन,
यहाँ हाम्रो दिदी एकदम बिजोग पारामा
बुढै हुन्छ छैन। त्यो सम्म सजिलो भयो कि त्यो ओह्रालो त म त रुन्छु भयो।
लास्टै ओह्रालो नि, अनि ठाडै छ
बिहान चाहिँ हिँड्न सक्छु क्या भनेको त्यो पनि हराइसक्यो मेरो।
वहाँबाट। हामी अहिले चाहिँ कति 5 घन्टा भइसक्यो है, 5 7
9 बजेबाट हिँडेको ठ्याक्कै 9 बजे
9 बजी 10 11 12 1 2 3 ए 2 अन्त नि 5.5 घन्टा हिँडेको,
2 2:30 भयो। साढे 5:30, अब आधी घन्टा चाहिँ उस खा होला नि। कफी सफी खायो, चिया खायो,
5 घन्टा भयो भनौँ न, 5 घन्टा जति हिँड्यौँ।
5 घन्टा त नन हिँडिसक्यो। अझ बिहान हिँडेको त कुरै छोडिदिनु।
त्यसो भन्दा त 7 घन्टाको बाटो हुन्थ्यो।
बिहान माथि गयौँ, त्यस्तो त्यो नि डेन्जर उकालो थियो नि, ठाडै स्टेप स्टेप फेरि
ठाडै।
त्यो नि
तर हिजो हामी नहिँडेको भएर बिहान हिँड्न चाहिँ सजिलो भयो है, धेरै नहिँडेको भएर।
हामी त्यति बेला
नत्र आज यहाँबाट गएर भोलि बिहान हिँड्न पर्ने भए त रुन्थ्यो त्यो नानी, म त जान्थिनँ होला।
हामी बिस्तारै गयो भए भ्याउँथ्यो कि बिहान, त्यसै आत्तिएर गएर नि हो कि।
पानी ठिकै भयो।
त्यसै गएर हावा खायो, जाडो भयो, हात नि झर्ला जस्तो। दिदीको हालत नाजुक छ एकदम, ओह्रालो ओह्रालो छ, अझै ओह्रालो टन्नै। यो बाटो हामी उकालो आएको भए त आमामा एक हप्ता लाग्थ्यो होला पुग्न त। ए कति हो कति हो, आइपुग्न लागेको अब छ एक घन्टा, धेरै एक घन्टा बिहानबाट कति घन्टा, 2 घन्टा, 2 घन्टा, एक घन्टा, एक घन्टा नि धेरै लाग्दो रहेछ। अहिले मायामा परेपछि एक घन्टा नि ऊ थोरै लाग्छ भन्छ, यहाँ चाहिँ एक घन्टा नि 5 घन्टा जस्तो। आया
केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने त्यही हो क्या। अब सुन्दरता हेर्नको लागि यहाँ खुट्टा दुखेर मरिगए जस्तै भइसक्यो। घुँडा खुम्चिन छोडिसक्यो, अब अरू कुरो के गर्नु, घर भोलि झन् के के खुम्चिन छोडिसक्यो।
अझै ओह्रालो आमामा, ए त्यस्तो साह्रो न रहेछ ओह्रालो। यहाँ चाहिँ कुहिरो लगाइरह, पानी परे जस्तो देखिरह।
के छ त लट्ठी?
कहाँ लट्ठी? लट्ठी टेकेर हिँड्थे, मजा भयो दिदी। यताको पानी चाहिँ कस्तो सफा हुने, अझै ओह्रालो ओह्रालो टन्नै। अब चाहिँ अब धेरै छैन होला आइपुग्न। हामी उहाँ माथि अरे त्यहाँबाट आएको।
ट्रेकिङ पनि हुन्छ भनेर यो राउन्ड घुमाउनलाई उनले हिजो उता पठाएर उनीहरू चाहिँ उताबाट यता आएको। अब हामी यहाँ बसेको। अब आज कुरा सुन्दाखेरि त त्यहाँ बन्ठान्टीबाट 2.5 घन्टा लाग्छ यहाँ। लाग्छ बन्ठान्टी होइन,
फाइनली हामी पुग्न लाग्यौँ।
किनभने फेरि लास्ट लास्टमा लोड भइसकेको हुन्छ।
यहाँ दिदी थकित।
अनि स्पिड हुन्न कि
हेलो दिदी, रमाइलो भयो? कस्तो भइरहेछ त नि?
कति बजी हिँड्नु खाएको?
एकदम बिजोग पारा लास्ट हामी चाहिँ पुग्न आयौँ।
10 बजी हिँड्नु। तपाईँ सायद 10 बजी हिँड्नु, तपाईँ आइसक्यो, हाम्रो त आइसक्यो नि अब त।
अब त्यस्तै 400 जति, 400 मिटर जति उता होला गाउँ आइपुग्न।
तपाईँ 10 बजी हिँड्नुभयो भने 11, 12, 1 मोबाइल छिटो आउनु भने तपाईँले मोबाइल छुट्यो, मोबाइल स्विच अफ भयो।
फाइनली हामी चाहिँ घान्द्रुक छिरिसक्यौँ। यहाँ देख्नु सक्नुहुन्छ पछाडि हामी यहाँ एकदम बिजोग कछुवा तालमा बिस्तारै बिस्तारै पुगिसक्यौँ।
हामी चाहिँ 7 घन्टामा आइपुग्यो।
थकित अवस्थामा।
ठ्याक्कै 7 घन्टामा, त्यहाँ 7 घन्टा लेखेको त 7 घन्टैमा आइपुग्यौँ। लास्ट गाह्रो, ओह्रालो भयो नि डेन्जर, खुट्टा गल्दो रहेछ।
9 बजी भनेको 4:30 आइपुग्यो। बिचमा बस्यौँ।
यहाँ छ हाम्रो के फुल हो, जापानिज फुल, कोरियन फुल के समथिङ के हो थाहा छैन, तर त्यस्तै छ। एकदम गाह्रो ओह्रालो भयो नि, एकदम खुट्टा गल्दो रहेछ।
झन् ओह्रालो झर्न गाह्रो भन्न।
बिस्तारै बिस्तारै हामी चाहिँ फाइनली आइपुगिसक्यौँ। अरू त के भन्ने, अब यसो देखाइदिउँ न है। यहाँ दिदीको हालत फेरि नाजुकै छ। उहाँ उताबाट यार कटेछ। अब यस्तै हो, अहिले एकछिनमा यसो रेस्ट गरौँ न, अब गएर अनि ट्याक्क यसो निस्केपछि घुमेर देखाउँला। अहिले चाहिँ मैले बनाएँ किनकि दिदी एकदम नसकेर मैले बनाइदिएको, हल्का मिस्टेक हुनसक्छ त्यही भएर। ल हेर्दै जाऊँ है त। हामी चाहिँ भित्रभित्र डुल्दै। अहिले त दिदी पनि टाढो भयो जस्तो। फुलै फुल है, कोदोबारी यहाँ अगाडि। चाहिँ कोदोबारी रमाइलो ठाउँ चाहिँ। लास्ट खुट्टा मलाई कहिले नहिँड्ने मान्छे आज नहिँडेको, हिँडे नि अलिअलि हिँड्ने मान्छे। यो चाहिँ गुरुङ कटेज हो, एकदम घान्द्रुकको चलपल फेमस ठाउँ कटेज। यता नि